मलाई झन्डै जेल लगाएको छ, चारको अध्यक्ष यहाँ हुनुहुन्छ। जुन मार्मिक कुरा छ नि, साबुन फ्याक्ट्रीमा मुद्दा हाल्ने, उहाँ चाहिँ नि बेसर उसमा मुद्दा लाउने, उता गएर मुद्दा हाल्ने, प्रश्नै के छ, मैले वकालत गरिरहेको छु।
मिति 2074 साल मङ्सिरमा मन्त्री परिषदको बैठकबाट देशका सातैवटा प्रदेशमा औद्योगिक प्रदर्शनी कक्ष निर्माण गरिँदा कोशी प्रदेशको तपाईको चाहिँ औद्योगिक प्रदर्शनी कक्ष धरानमा निर्माणका लागि निर्माण निर्णय भएकोमा धरानमा औद्योगिक प्रदर्शनी निर्माण कार्य कार्यान्वयन भएमा यस प्रदेशका अन्य विभिन्न तपाईको चाहिँ जिल्लाहरूमा स्थानीय उत्पादन, उद्योगी, व्यवसायी तथा उपभोक्ताहरूलाई एकै थलोमा ल्याई बजार विस्तार, लगानी प्रवर्धन, उद्यमशीलता विकास तथा रोजगारी सिर्जनामा टेवा पुग्ने अपेक्षा गर्दै प्रदेशभित्र उत्पादन भएका वस्तु तथा सेवाको दीर्घकालीन प्रवर्धन, स्थानीय उत्पादनलाई बजार विस्तारमा सहजता, व्यवसाय लगानी तथा रोजगारी सिर्जनामा टेवा पुग्ने, राष्ट्रिय तथा अन्तर्राष्ट्रिय स्तरमा उद्योग व्यवसाय र पर्यटन प्रवर्धनमा मद्दत पुग्ने जस्ता उद्देश्यहरू प्राप्त गर्न सहयोग पुग्ने भएको भनी सुनसरी उद्योग वाणिज्य सङ्घबाट औद्योगिक प्रदर्शनी कक्ष निर्माण गर्न जग्गा माग गर्नुभएको हुँदा धरान उपमहानगरपालिका देशकै महत्त्वपूर्ण औद्योगिक, शैक्षिक तथा स्वास्थ्य केन्द्रको रूपमा पहिचान भइसकेको धरान सहर लगायत विभिन्न जिल्लाको अर्ग्यानिक कृषि उत्पादनदेखि वैज्ञानिक कृषि पद्धतिबाट उत्पादित सामग्री, स्थानीय साधनबाट उत्पादित सामग्रीहरू चाहिँ स्वदेश तथा विदेशमा निर्यात गर्ने थलोको रूपमा समेत स्थापित भइसकेको हुँदा सुनसरी उद्योग वाणिज्य सङ्घ र धरान उपमहानगरपालिकाको सहकार्यमा अन्तर्राष्ट्रिय स्तरको प्रदर्शनी कक्ष निर्माणका लागि पानबारी जाने तल्लो पुलको उत्तरतर्फ फैलिएको बगरलाई धरान 15 र धरान 5 दुवैतर्फ तटबन्धन गरी नदी उकास बनाई निस्कने जग्गा उपलब्ध गराउँ कि भन्ने कुरा मैले यहाँ राखेँ।
सबैलाई नमस्कार। म वडाध्यक्षज्यूहरू, नगरपालिका सहयोगी, शाखा प्रमुखहरू, सबैलाई। यो विषय एकदम गहन कुरा हो, किन भन्नाले सातौँ प्रदेशमा नेपाल सरकारले निर्णय गरेको कुरामा दुई मत छैन। तर पनि हामीले त्यो अध्ययन गर्दै गर्दाखेरि मैले चाहिँ अध्ययन गरेको छु, मभन्दा पनि आज सबैले गर्नुभयो होला, मभन्दा पनि अब वार्ड 15 र 5 को हो। त्यहाँ चाहिँ मैले चाहिँ किन भन्नाले अर्को वर्ष चाहिँ दिँदै गर्दा हामीले पास गर्दै गर्दाखेरि त्यो चाहिँ अर्को वर्ष फेरि त्यो चाहिँ फेरि बगडै हुन्छ जस्तो लाग्छ त्यो ठाउँ दिँदाखेरि। त्योभन्दा पनि हामीले के गर्नुपर्छ भन्ने मेरो अनुरोध एउटा सबैजनालाई एउटा समिति बनाऊँ, समिति बनाएर त्यो ठाउँमा दिनु मिल्छ मिल्दैन र अर्को वर्ष के हुन्छ र बजेट कसले दिन्छ। नगरपालिकामा त त्यत्रो बजेट हुन्छ नि, करोडौँ दिने त छैन जस्तो लाग्छ। कि प्रदेश सरकारले दिनु पऱ्यो कि त सङ्घले दिनु पऱ्यो। उहाँहरूसँग पनि छलफल गरेर एउटा समिति बनाएर लानुपर्छ कि भन्ने मेरो अनुरोध गर्न चाहन्छु। धन्यवाद।
यसमा चाहिँ बजेट चाहिँ यो अब सङ्घीय सरकारको योजना होइन, सातवटा प्रदेशमा त्यो खालको प्रदर्शनी एउटा एक्जिबिसन सेन्टर भन्छ। साइलेन्टमा राख्नुपर्छ अध्यक्षज्यू, साइलेन्टमा राख्नुहोस् न है।
मेयर साहब थोरै म यो विषयमा बोल्नु पर्यो ल।
त्यसले गर्दाखेरि होइन, यो चाहिँ प्रदर्शनी एक्जिबिसन सेन्टर भन्दो रहेछ। त्यो चाहिँ केन्द्रीय सरकारको उसको तपाईँको छैन अवधारणा, उसको योजना रहेछ। त्यसो हुँदाखेरि एक नम्बर प्रदेशमा चाहिँ धरानमा गरौँ भन्ने उहाँहरूको छ र त्यसको लागि हजुर अध्यक्षज्यू।
यस्तो अब यो औद्योगिक ग्राम भनेर नि मैले हजुर सर्वप्रथम सम्बोधन गरिदिनु पऱ्यो। सबैलाई नमस्कार। औद्योगिक ग्राम भनेर तारा सुब्बाको पालामा त्यो हाम्रो सेरा खोलादेखि जस तलतिरपट्टि मन्दर हाइवेको टचमै हामीले जग्गा तपाईँको केन्द्र सरकारले पनि तपाईँको बमल लाएर तपाईँको जग्गालाई तपाईँको अब 100 मिटर तपाईँको हामीले यो गर्दाखेरि जग्गा सेफ हुनेछ। त्यो जग्गालाई चाहिँ हामीले के गर्नुपर्छ मेयर साहब? अब धेरै भयो त्यो जग्गा त रहेको, किनकि एउटा त्यसलाई प्राथमिकता दिएर हामीले अगाडि बढाउँ न।
त्यो जग्गामा चाहिँ हामीले सामान्य तटबन्धन गर्दाखेरि पनि वन आएर हामीलाई एकदम धेरै डिस्टर्बेन्स गर्यो होइन।
हो, त्यो त म आफै पनि वनसँग लडाइँ गरेको मान्छे त्यहाँ होइन।
हो, त्यही त एउटा सरकारी निकायले
त्यसै कारणले त्यो अब औद्योगिक ग्राम नै भनेर छुट्याएको चिजलाई हामीले होइन, त्यो त्यत्तिकै अहिले तपाईँको न पाँचथरी सामुदायिक वनभित्र पर्छ न तपाईँको वन क्षेत्र, त्यो त खोला उकास जग्गा हो।
प्रस्तुत त भइदियो कि।
त्यो खोलाबाट उकासेर राखेको तपाईँ बस्ती बस्न आँटेको थियो, त्यो बस्तीलाई पनि तपाईँ हामीले पनि त्यो बस्ती बस्न नदिएर त्यो रोकेको जग्गा हो। त्यसै कारण त्यसलाई चाहिँ हामीले किन फेरि अघि हाम्रो प्रवीण सरले भने जस्तो हामी कुरा मात्रै अगाडि बढाएर त्यो काम नगर्दा त हामीलाई झन् त्यो लाजको महत्त्व हुन्छ। त्यसै कारण भएको जग्गालाई संरक्षण गरेर औद्योगिक ग्राम तपाईँ हामीले छिटो सञ्चालन गऱ्यौँ भने तपाईँको बेरोजगारले पनि रोजगारी व्यवस्था सिर्जना हुनसक्छ। अहिले तपाईँको मैले आफै तपाईँको त्यो वडा कार्यालय देखेको युवा त विदेश गए गए तपाईँको 50 वर्ष कटेका पनि तपाईँको विदेश जाने लहर अहिले चलेको छ क्या, किनकि त्यो देशमा केही पनि भएन, भाषा निर्माण भएको छैन। त्यसै कारणले हामीले स्वरोजगार बनाउनको लागि त्यो भएको जमिनलाई सदुपयोग गरेर स्वरोजगार तपाईँको हाम्रै तपाईँको दाजुभाइहरू विदेश जानबाट रोकौँ भन्ने उद्देश्य साथ त्यसलाई चाहिँ अगाडि बढाउँ भन्ने मेरो चाहना हो मेयर साहब। हस्, धन्यवाद।
अब यसमा अलिकति यो सन्दर्भमा मैले जानकारी गराउनुपर्छ यहाँहरूलाई होइन, अरू अब मिडिया पनि छ, पब्लिकले थाहा पाउनुपर्छ। त्यो औद्योगिक क्षेत्र हामी निर्माण गरौँ भनेर लागेको, वनले मुद्दा लगाउने, त्यहाँ आएर तपाईँको त्यो अब निर्माण व्यवसायी ठेकदार भन्छौँ हामी होइन, उहाँहरूलाई त्यो सामान लैजाने, यहाँ आइज तँलाई पक्रेर लान्छु भन्ने, वनले तारन्तार प्रहरी पठाइराख्ने, त्यस्तो अवस्थामा हामीले पोहोर परार पनि अलिकति सङ्घतिरबाटै आएको पैसा त्यो तटबन्धन गऱ्यौँ होइन। त्यो बस्ती जहाँ तपाईँले भन्नुभयो बस्ती त्यहाँ थियो, त्यो बस्नु नदिएको भने त्यतिखेरै बरु त्यो बिरुवाहरू त्यसो भन्दा फेरि अर्को आउँछ आक्षेप होइन, त्यो अब बिरुवा बढेर गइसक्यो, तपाईँको 20-30 फिटको अल्गो रुखहरू त्यहाँ देखिन्छ होइन। त्यसो हुँदाखेरि चाहिँ वनले चाहिँ त्यो मेरो हो भनेर डिस्टर्ब गरिराखेको कारणले गर्दाखेरि त्यहाँ हामीले केही पनि कुरा अगाडि बढाउन नसकिरहेको छौँ। अब हामी एउटा स्थानीय तह, अब वन मन्त्रालय, अब सङ्घीय एउटा निकायसँग फाइट पर्दै मुद्दा र मामिला गर्दै कतिको अगाडि बढ्न सक्छौँ भन्ने कुरा पनि सकिएको छैन होइन। अब पावर एक्सर्साइज हाम्रो चाहिँ यही छ कि अब उद्योगले चाहिँ उद्योग मन्त्रालयले पैसा छुट्याइदिने त्यही नै बना भनेर होइन, अब बनाउनु जाँदाखेरि वन मन्त्रालयले चाहिँ फेरि आएर नबना भन्ने, अनि यो खालको स्थितिले गर्दाखेरि त्यहाँनिर रोकिएको छ। अब के गर्ने त यो अब तपाईँहरूले नै भन्नु पर्यो, मैले प्रस्ताव राख्ने हो होइन,
खोला उकास पनि त वनमै पर्छ मेयर साहब, खोला उकास
पर्छ।
मध्ये पर्छ क्या यहाँ।
वनमै पर्छ।
तर त्यो चाहिँ कस्तो भन्दाखेरि अहिले चाहिँ त्यहाँनिर रुख बिरुवा नदेखिएको कारणले गर्दाखेरि केही प्लस पोइन्ट होला कि भनेर मैले चाहिँ भन्न खोजेको।
हामीले त्यसलाई राखौँ नराखौँ त्यो विषयमा
राखौँ हजुर, राखौँ।
म ट्याक्कै सर्टकटमा राखिदिएँ। आदरणीय नगर प्रमुखज्यू, सङ्घीय विषय र सङ्घीय प्रतिनिधि प्रमुख प्रशासक अधिकृतज्यू, हामीहरू चाहिँ नि यो मन्त्री परिषदमा बसेर बसिरहेको छौँ। स्थानीय सरकार सञ्चालन ऐन फ्याँक्नु पऱ्यो। होइन, संविधानको अनुसूची 8 तल आइसकेपछि 1 देखि 22 वटा अधिकार त सङ्घीय प्रतिनिधिलाई थाहा छ, कण्ठै हुनुपर्ने। जस्तै अहिले वनको कुरा नगर प्रमुखज्यूलाई मुद्दा हाल्ने आदि इत्यादि गर्ने 21वटा सम्बन्धित मन्त्रालयसँग जोडिएको सङ्घीय मामिला सामान्य प्रशासन मन्त्रालय अन्तर्गत स्थानीय सरकार, वन मन्त्रालय स्टिल म चाहिँ फलाम भएर भन्छ भने स्थानीय सरकार सञ्चालन ऐनमा मार्ग प्रशस्त गरेको त्यो अनुसूची 1 देखि 22 सम्मको अधिकार हनन गरिनु नत्र भने नगर प्रमुखज्यूले भन्नुभएको कुरा यथार्थ कुरा हो। मलाई झन्डै जेल लगाएको छ, 4को अध्यक्ष यहाँ हुनुहुन्छ। वन कार्यालयलाई हामी यही हलमा यहीँ थियौँ या पर तल थियौँ। एकजना निवर्तमान नगर प्रमुखज्यूसँग 19को अध्यक्ष यहाँ आउनुहुन्छ। सामुदायिक वन त्यतिखेर 16वटा थियो, अहिले 31वटा धरानभरि घेरिएका वनसँग बिचमा रहेको हाम्रो स्थानीय सरकार धरान उपमहानगरपालिका कि त्यतिखेर वन ऐन 2076 प्रदेश सरकारमा बन्यो, कार्यान्वयनमा छ। अनि स्थानीय सरकार सञ्चालन ऐनमा मार्ग प्रशस्त गरे अनुसार हामीले कार्यविधि बनाउनुपर्छ नि त। ऐन कार्यविधि चाहिँ अहिले कस्तो सामाजिक विकास महासभाको एकैचोटि 8वटा अनि खण्डीकरण अनि सङ्घीय सरकारका उपप्रमुखले क्षेत्र तोकिएको अधिकारभित्र निरीक्षण गर्ने आयो 10वटा, कति राम्रो आयो। आधुनिक सङ्घीय प्रतिनिधिज्यूले के पनि हेर्नु पऱ्यो भने हामीसँग अपर्याप्त के छ, 31वटा न्यूनतम ऐन बन्नुपर्नेमा अहिले 12वटा छन्, यो 10 पास गर्दा 22वटा हुन्छ। अझै चाहिँ नि बन्नुपर्ने कुरामा त यो अहिले जुन मार्मिक कुरा छ नि, साबुन फ्याक्ट्रीमा मुद्दा हाल्ने, उहाँ चाहिँ नि बेसार उसमा मुद्दा लगाउने, उता गएर मुद्दा हाल्ने, प्रश्नै के छ मैले त वकालत गरिरहेको छु।
वन डिभिजनको प्रमुख सुनसरी प्रमुखसँग कुराकानी गरेँ, अर्को यहाँ इलाकाकोसँग कुरा भएको छ। मैले स्थानीय सरकार सञ्चालन ऐन पल्टाएर देखाइदिएपछि हो तपाईँले खै कार्यविधि बनाएको, सक्षम को असक्षम को यहीँ हेरौँ हामी। त्यही कारण यो कुरामा सङ्घीय प्रतिनिधि चाहिँ धरान नगर प्रमुखको सल्लाहकार मेन संविधानको रक्षा गर्ने एडभाइजर तपाईँ हुनुहुन्छ। त्यस कारणले हामीलाई आज वन कार्यालयले घेराबन्दी राखेर यो पनि हुँदैन त्यो पनि हुँदैन भन्दाखेरि यी रामदेवीमा जाउँ, के अरे बराहमा जाउँ, यस्ता सामुदायिक वनले घेरेको वनभित्रको गाउँपालिका नगरपालिका इलाकामा धेरै बनिएको छ नि कार्यविधि। त्यहाँ के प्रश्न छ भने हाम्रो वडामा जस्तो 6 नम्बर अध्यक्ष बोल्नुभयो अहिले, त्यो एरियामा ग्रामीण क्षेत्र घोषणा गरिएको छ, बन्न दिँदैन, नगर प्रमुखले भन्नु दिँदैन नि। हामी कार्यविधि बनाउँ न, कहाँ टेकेर बनाउने? नेपालको संविधानको धारा 226 र 218 के बोल्छ त्यो पढाउनु पऱ्यो नि। स्थानीय सरकार सञ्चालन ऐनको दफा 102 के बोल्छ, त्यहाँ टेकेर आज 10वटा बन्दैछ भने हामीले बनाउनु सक्दैनौँ र। त्यस कारण हामी अपर्याप्त किन छौँ भने आज लगभग 9 वर्षको यात्रामा छौँ, हामी आँखा बन्द गरेर कुद्दैछौँ। खोल्नु पऱ्यो आँखा, संविधान पढ्नु पऱ्यो, अनुसूची तल आएका छ, त्यो अनुसूची 8 आउँदा शिक्षामा चाहिँ अधिकार हिजो जिल्ला शिक्षा कार्यालय यहाँ आउँदाखेरि हामी आनन्द, स्वास्थ्य जिल्लाको यहाँ आउँदा आनन्द, वन पनि यहाँ आउँछ नि, सरकार हो नि त। त्यस कारणले अब कार्यविधि बन्दाखेरि सहकारीको ऐन 75मा बनायो, नियमावली खोइ, कार्यविधि खोइ, यत्रो जर्जर धरानमा चाहिँ लडाइँ छ। हामीले बनाएको सहकारी ऐनको दफा 77 अनुसार दुईवटालाई सङ्कटग्रस्त गऱ्यौँ। अनि 78मा के गरेको छ, व्यवस्थापन समिति गठन गरौँ भने त खै कहाँ गऱ्यौँ। 79मा के गर्छ भन्दा उसलाई 78मा व्यवस्थापन गरेपछि उसलाई जेल सजाएर क्षतिपूर्ति कुरा गर्छ, 80मा जेल तोक्छ, 79 यी त प्रक्रियागत छ नि। हामी कहाँ अल्मलिया छौँ? अनि खालि सामाजिक विकास महासभासँग जोडिएका चाहिँ बनाउँदै ल्याउने, अनुकूल त सजिलो चाहिँ च्याप्प लिने, गाह्रो गाह्रो काँडा चाहिँ नबनाउनु भन्ने किन? नगर प्रमुखज्यू अहिले विधान मसौदा समितिको संयोजक उहाँै हुनुहुन्छ, अनि हामीहरू समिति बन्नेकै छ, ड्राफ्ट खै। त्यही कारण अब अर्को बैठकमा नगर प्रमुखज्यू भन्नुभएको मार्मिक कुरा छ, जग्गा त्यहाँ छ, अध्यक्षले भन्नु जग्गा छ त्यहाँ, एउटा बगरमा हावाले उडाएर सिसो उम्रिन्छ, त्यो सिसो चाहिँ ठुलो हुन्छ, काट्यो भने पोल सबै वनमा फोन गरेर कसैले पनि गर्छ, लगेर जान्छ। रोक्नु त कथा कथा त्यो, किनभने हामी असक्षम भयौँ, हामीले कार्यविधि बनाउन सकेका छौँ। कार्यविधि बनाउन सकिन्छ नि, कि त 10 त्यो स्थानीय सरकार सञ्चालनको दफा 102 फ्याँकिदिनु पऱ्यो। संविधानको धारा 218 टेकेर हामीले 2074मा 3टा ऐन बनाएको छौँ कार्यविधि यहाँ, त्यो ठ्याक्कै जीवित छ यहाँ। अनि 2074 सालको असोज 29 गते स्थानीय सरकार सञ्चालन ऐन आयो, 75मा 2000 प्रदेश सरकार सञ्चालन ऐन आयो। ऐनले टेकेर काम गर्ने मन्त्री परिषदको बैठक हो। यहाँ हामीले गरेको निर्णयमध्ये सङ्घीय सरकारले नै भन्दैन, प्रदेश सरकारले नै भन्दैन, किनभने प्रदेशको मान्य मन्त्रीज्यूहरू बोल्दाखेरि हजुर सबै अधिकार तल छ है स्थानीय तहमा, बोल्नको लागि त बोल्छौँ है, काम गर्ने तपाईँहरू। त्यसो हुँदा ठ्याक्कै यो कथा पढेर मार्छ कि पक्रेर लान्छ कि यो गर्छ भन्दाखेरि अब भन्दा हामीसँग दुईजना कानुन व्यवसायी हुनुहुन्छ, वकिल साहबहरू हुनुहुन्छ, परामर्श लिउँ, समन्वय गरौँ। त्यसो हुँदा त्यो ऐन पनि पास गरौँ। यदि समस्या छ सबैलाई पक्रेर लान्छ कुन दिन, तर हामीले हाम्रो वडामा भएको रुखहरू काट्नको निमित्त हाम्रो स्थानीय वडा र नगरपालिकाको सिपाहीहरू काट्न सकिन्छ, त्यसलाई जानकारी मात्रै गरिन्छ, समन्वय गर्ने हो खालि मन्त्रालय मन्त्रालय। त्यसो हुँदा यो पनि गरौँ। र अहिले 18 अध्यक्षले भन्नुभएको कुरा त्यो सुझाव दिनुभएको त्यो अनुसार समिति बनाउँ नगर प्रमुखज्यू, समिति बनाएर उपयुक्त ठाउँ हेरेर यो चाहिँ नि यो चाहिँ जुन हामीले औद्योगिक ग्रामको यो कुरा छ, प्रदर्शनी स्थलको यो चाहिँ हामीले काम चाहिँ गर्नुपर्छ। यति कुरा राखेर
त्यसमा फेरि क्षेत्रफल चाहिँ मैले त्यो त्यहाँनिर देखाउन कारण चाहिँ क्षेत्रफल चाहिँ फेरि 5 बिघा भन्दैछ, थोरै कुरै छैन, त्यसले गर्दाखेरि अब त्यो छ ठिकै छ। के अरे ऊ के भन्छ अरे उद्योग वाणिज्य सङ्घ जो निवेदक हो होइन, निवेदक सहित तपाईँको चाहिँ नि 5 सदस्यीय समिति बनाउँ
बनाऊ।
होइन, त्यो समितिले कहाँ खोजेर देखाउँछ, अब त्यसलाई चाहिँ कार्यपालिकामा ल्याउँ, कार्यपालिकाले उचित सम्झेपछि होइन।
मैले पनि यो यस विषयमा एउटा कुरा राख्न लागेको है।
कहाँ जानुभएको छ तपाईँ?
उपस्थित सम्पूर्णमा एक प्रश्न नमस्कार। यो उद्योग वाणिज्य सङ्घले जुन प्रस्ताव ल्याएको छ धरानको लागि एकदम सराहनीय र अति नै राम्रो कुरा हो। तर मैले बुझ्दै गर्दाखेरि हाम्रो क्षेत्र अधिकारभित्र जग्गा हामीले धेरै सङ्घ संस्थालाई वितरण गरिसकेका छौँ, तर त्यो अधिकार क्षेत्र हाम्रो स्थानीय सरकारको पर्छ पर्दैन भनेर त्यसलाई गहिरो अध्ययन पनि गर्नुपर्ने रहेछ। किनभने धरान उपमहानगरपालिकालाई उपमहानगरपालिका हुनको लागि विभिन्न किसिमका ध्यान केन्द्र, विभिन्न किसिमका खेल मैदान, विभिन्न किसिमका संस्थागत स्कुलहरू, विभिन्न किसिमका धार्मिक पार्कहरू, सबै कुराहरू भइसकेपछि मात्र उपमहानगरपालिका हुन्छ जस्तो लाग्छ। त्यो चाहिँ क्राइटेरिया पुरा गर्दै गइरहेको छ धरान उपमहानगरपालिकाले। त्यसको लागि म आभार पनि प्रकट गर्न चाहन्छु। तर जसको यो जग्गा दिने विषयमा म अहिले यहाँ पत्रकार साथीहरू हुनुहुन्छ, पत्रकार साथीहरूलाई हामीले जग्गा दियौँ। त्यो जग्गामा अहिले अख्तियारले मुद्दा हालेर बयान दिनको लागि 4 नम्बरको वडा अध्यक्षज्यूलाई पत्रचार पनि भएको थियो। अनि हामी चाहिँ विकास कसरी गर्ने त? हामी विकासको लागि अगाडि बढिराख्दाखेरि विभिन्न अथवा कसैलाई रिसिभी छ, व्यक्तिगत रूपमा रिसिभी भएको कारणले हो अथवा के कारणले हो र मुद्दा हाल्दै जाने, हामी चाहिँ मुद्दा खेप्दै जाने हो भने त्यसलाई पनि न्यूनीकरण कसरी गर्ने भन्ने पनि एउटा हाम्रो गहिरो अध्ययन गर्नुपर्छ।
छापै हाल्नु।
र जुन यो खुला आकाशको जग्गाको कुरा गर्नुभयो, भोलि गएर त्यहाँ हामीले यो प्रदर्शनी औद्योगिक प्रदर्शनी केन्द्र बनाउँदै गर्दाखेरि चाहिँ माथिबाट बाढी आएर चाहिँ त्यसलाई क्षति पुग्छ भने त्यस्तो स्थानमा दिनुभन्दा पनि बरु एउटा गहिरो अध्ययन, सूक्ष्म अध्ययन गरेर कुन ठाउँमा दिँदाखेरि त्यसले त्यो राम्रो हुन्छ, उत्तम हुन्छ जस्तो विचार म राख्न चाहन्छु यहाँ। र अर्को कुरो, जस्तो अहिले यो 4 नम्बर अध्यक्षज्यूले पनि भन्नुहुन्छ, जस्तो अहिले पत्रकार साथीहरूको एउटा भवन बनाउनको लागि उहाँहरू बारम्बार आग्रह गरिराख्नु भएको छ, तर त्यो भवन बनाउन सकिएको छैन हामीले। किन भन्दाखेरि जग्गा हामीले दियौँ धरान उपमहानगरपालिकाले, अब त्यो कसलाई व्यक्तिलाई रिस उठ्यो, उसलाई गएर मुद्दा हाल्यो, अख्तियारले पत्रकार कसलाई भन्दा 4 नम्बर अध्यक्षज्यूलाई, अनि उहाँले मलाई बोलाउनु भयो, मैले गएर त्यहाँको अख्तियारबाट जति पनि आउनुभएको छ, यो वास्तवमा तपाईँहरूले यसरी रोक्न थाल्नुभयो भने हाम्रो धरानको विकास चाहिँ कहाँ हुन्छ त? त्यसको तपाईँहरूले त्यो प्रश्नको उत्तर दिनुहोस् भन्दाखेरि उहाँले के भन्नु भने तपाईँहरू चाहिँ अफिसमा आउनुहोस्, कुरा गर्नुहोस् भन्ने खालको कुराहरू पनि राख्नुभयो है
कसले त्यसो भने?
अख्तियारले। त्यसले गर्दाखेरि कुनै पनि जग्गाहरू वितरण गर्दाखेरि अथवा प्रमुख प्रशासकको सरलाई थाहा छ, किनभने जग्गा वितरण गर्ने अधिकार हाम्रो क्षेत्रभित्र पर्छ पर्दैन होइन, उहाँलाई विशेष किनभने सङ्घीयबाट आउनुभएको हुनाले यो भएन भने हामीले एउटा कार्यविधि जसरी 15 कोले भन्नुभयो, 18 कोले भन्नुभयो, एउटा कार्यविधि बनाएर एउटा चाहिँ तपाईँले समिति बनाएर अगाडि बढियो भने
यसलाई अध्यक्षज्यू हामीले अलिक यहाँ बुझेनछौँ।
हजुर
अब त्यो सबै प्रक्रिया मिलाउने कामहरू हुँदै जान्छन्, तर हामीले सुरुमा पहिलो स्टेक होल्डर त हामी हो नि त। केन्द्र सरकारले पनि आएर होइन हाम्रो अनुमति बिना हामीलाई जानकारी नदिकन उसले जे पाए गर्न पाउँछ त राज्यमा पाउँदैन नि त, तिन तहको सरकार छ। त्यसले गर्दाखेरि पहिला हामीले कहाँनिर गर्ने भनेर एउटा चार किल्ला जस्तो क्या, त्यो ऐलानी जग्गाको निस्सा जस्तो भनौँ न, त्यो एलोकेट गर्नका लागि हो यो। त्यस पछाडि त्यसलाई अब भोगाधिकार के अरे क्याबिनेटमा गएर ल्याउने कामहरूदेखि लिएर त्यो त नेक्स्टमा कुरा हुन्छ, तर हामीले कहाँ देखाउने भन्ने कुरा होला नि त, भन्ने कुरा हो। त्यो प्रोसेस सुरु गरौँ भन्ने स्तरको निर्णय गर्ने हो हामीले
हो त सीमाङ्कन गरेर चाहिँ अगाडि बढ्ने भनेर गर्नुभयो।
हो। अब तर 5 बिघा चाहिन्छ भनेर उहाँले भन्नुहुन्छ, होइन 5 बिघा बिना चाहिँ हुँदैन भन्नुहुन्छ, होइन 5 बिघा भनेको त अब होइन त्यो त थोरै होइन।
समिति बनाउँ न, समिति बनाएर
पल्लोपट्टि बरु त हुन्छ नि रेडियो नेपाल त्यहाँ चाहिँ 30 या 29 बिघा छ भनेर राख्ने
दिने।
रेडियो नेपालको फेरि दिँदैन उसको के अरे
त्यो प्रक्रिया सिस्टममा जानु पऱ्यो नि।
एउटा समिति
समिति गठन गरौँ ल तपाईँहरूले नै भन्नुहोस् कसको संयोजकत्वमा बनाउँ, यसमा मैले के
सूक्ष्म अध्ययन 15 15 छ, 15 5 राखौँ न,
15 5 अनि 15 5 6
6
कार्यपालिका सदस्य राखौँ।
18 18को
18
17 राखिदिउँ एउटा, पर पनि जग्गा अलग उता पनि हेरौँ।
ल 15कै अध्यक्षज्यूको उसमा गरौँ त है।
नगरौँ
हजुर 15को अध्यक्षज्यूको संयोजकत्वमा अरू सबै सदस्य हुने गरी गरौँ न, एउटा यसो उता ल्याउने हो।
जुन जुन वार्डमा बढी मात्रामा ऐलानी जग्गा छ त्यही वार्डको अध्यक्षहरूलाई राख्दा भइहाल्यो नि।
होइन, उहाँहरू त बस्नु परिहाल्यो नि जनता, सबै त्यो माथि क्याबिनेटमा छिनाउने सबै कुरा गर्ने कुराकानी सबै हामी मिलाउँछौँ भन्नुहुन्छ क्या।
कार्यपालिका सदस्य
हामीले चाहिँ स्पट मात्रै देखाइदिनु पर्यो अरे।
7 7 5देखि 7 बनाऊ, ठुलो नबनाऊ।
अनि बेसर त्यो एउटा फेरि नगरपालिकाको एउटा चाहिँ सदस्य सचिव पनि चाहियो नि त।
भूपेन्द्र भट्टराई सरलाई राख्ने उता छको।
सदस्य सचिव
पर्यटन हो।
म त
कर्मचारी एकजना हो त्यो भए पनि त्यो गर्नु। अनि तपाईँहरूले जग्गा देखाउँदाखेरि चाहिँ लगभग खोलाकै छेउछाउ
सदस्य सचिवमा वातावरण महाशाखा।
त्यस्तो चाहिँ हुँदैन। होइन, मैले चाहिँ
किनभने अब वन जङ्गल सम्बन्धी खोला खोल्सी सम्बन्धी पऱ्यो भने वातावरण शाखा नै हुन्छ त्यहाँ।
मैले त्यहाँ किन चाहिँ त्यो भनेको भन्दाखेरि अलिक तटबन्धन पनि होस् भनेर कि यतापट्टि बाँझो गरेर वन पनि हानिरहेको छ, उतापट्टि त्यो बाँसको पनि हानिरहेको छ। खोला फहरा ठुलो भएर त्यहाँ त ठुलो छ नि त।
5को राख्यो, 5को 5
15, 15, 5, 6, 18, 17।
अहिले मेयर साहबले भन्नुभएको छ 15 र 5 जोगिने गरी त्यहाँ जग्गा छ कि त्यहाँ।
त्यही भएर मैले चाहिँ आइडिया लगाउँ भनेको।
त्यहाँ त के के बनाउनु बहुजातीय
सङ्ग्रहालयको निर्णय भएको ठाउँ कार्यपालिका बढीबाटै निर्णय भएको, फेरि अर्को हुँदैछ त के हो?
त्यहाँ भने होइन,
बहुजातीय पार्क बनाउने भनेर निर्णय गरेको यही बडीले होइन, त्यही स्थान होइन,
ल यसो गरौँ है, यो प्रदर्शनी केन्द्रका लागि होइन सम्भावित जग्गा
आर्थिक वर्षको सबै निर्णय निर्णय भइसक्यो।
खोज्ने, अध्ययन गर्ने होइन, अध्ययन गरेर प्रतिवेदन तयार गर्ने।
त्यसमा त प्राविधिक पनि चाहिन्छ होला नि त।
प्राविधिक त चाहिहाल्छ।
वातावरण।
सदस्य सचिव भयो नि त।